नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई अभियान अनलाइन मिडियामा स्वागत छ। आज हामी भन्नुपर्दा कोकाहाको खानेपानी पाइपलाइन जोगाउनको लागि यो घना जङ्गलमा आइपुगेका छौँ। देखिरहनु भएको छ धरानको दिदीबहिनी, दाजुभाइ, धरानको श्रमदाताहरू यस जङ्गलमा उपस्थित भइसक्नु भएको छ। उहाँहरू हातमा पत्कार सोर्ने लट्ठी बोकेर काम गरिरहनु भएको छ। देख्न सक्नुहुनेछ यहाँनिर कालो पाइप लडिरहेको छ। यो पाइपलाई जोगाउनको लागि उहाँहरू पत्कार सोर्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, पछिल्लो समय यो कोकाहाको जङ्गलमा अथवा कोकाहाको पानी ल्याएको जङ्गलमा निकै आगो लागि भएको कारण पनि यो फायर लाइन बनाउनु पर्ने आवश्यकता भएर उहाँहरू खटिरहनु भएको छ। हाम्रो हिरामाया दिदी हुनुहुन्छ। पत्कार सिटी त अझ फाल्नु भएको छैन रहेछ फेरि।
हजुर।
सिटी सिटी छ रहेछ।
ठिकै छ।
अब फेरि तपाईँको सिटी त उही तपाईँको ग्रुपले मात्रै बुझ्ने होला, तपाईँको के अरे सिटी लगाएको सङ्केत त अरू फाल्टोले त बुझ्नुहुन्न।
यहाँ साथीले हरायो भने बोलाउनु पऱ्यो नि त। हजुर हजुर। अन्त
आज सिटी नलाउने,
आज साथीहरू हरायो भने मात्रै।
ए साथीहरू हरायो भने चाहिँ सिटी लाउने।
हजुर।
तपाईँले सिटी पिप गर्दा तपाईँको ग्रुप चाहिँ सरर आइपुग्छ। ओहो ल, यो पत्कार चोर्दै हुनुहुन्छ उहाँहरू पाइपलाइनलाई।
अनि कता यताबाट अनि खाजा खानुभयो?
हजुर, खाजा त घरमै खाएर आएको नि मैले त।
खाजा
हाम्रो हिरामाया दिदीलाई मन पराएर नि हिजो
हजुर। कसले?
भन्नु न, यता हेर्नु न, विदेशबाट घुम्न आउने एकजना दिदी अथवा बहिनी, पर्यटक भनौँ न, पाहुना, उहाँले तपाईँहरूको काम हेरेर मन पराएर, नेपाली होइन है फेरि, उहाँ विदेशी नै हो, उहाँले 1000 रुपियाँ खाजा खानु पैसा छोडिदिनु भएको छ, मेरो हातमा छ।
हजुर परेको। हजुर। ए तपाईँको। हजुर राम्रो, धन्यवाद धन्यवाद।
म भोलि यो दिँदैछु तपाईँहरूलाई।
हजुर धन्यवाद धन्यवाद।
त्यही पनि नेपाली होइन, विदेशी
आमामा धन्यवाद धन्यवाद धन्यवाद।
है।
1000 छोड्नुभयो, धन्यवाद उहाँलाई।
1000 छोडिदिनु भएको छ। हजुर,
उहाँले हामीलाई सम्झ्यो।
हजुर सम्झिनु।
दिदी बहिनी समूहलाई, मौनता क्षेत्रलाई।
हजुर आमा
उहाँ फेरि नेपाली पनि बुझ्नुहुन्न, उता विदेशी।
राम्रो राम्रो।
हजुर, खिचेको छु।
हेर्छु मलाई
ल, उहाँहरू काम गर्दै हुनुहुन्छ। उहाँहरूको मेहनतलाई देखेर विदेशबाट धरी उहाँहरूलाई सहयोग आइसकेको अवस्था
त्यसै गरेर ल्याइदिनुहोस् हामीलाई।
हेर्नु न। अध्यक्ष भनेको यस्तो हुनुपर्छ क्या, तपाईँहरू एउटा लठीले उहाँले दुइटै हात युज गरिरहनु भएको छ, हेर्नु न। ओहो ल,
आमाको तेलले पनि खुवाउने, दाहिनेले पनि खुवाउने हुनु पर्यो। त्यस्तो होइन।
ल त्यसलाई पानी खानु नपाओस्, त्यो आगो लाउनेलाई त्यसलाई कहिले भलो नहोस्,
चिसो भए
हजुर हजुर,
काका कुली जुनी भएर मर्नु परोस्, यस्तो दुःख गरेर पानी खानु नपाउनु। यहाँ हाम्रो नगरपिता जङ्गलमा बसेर कति दिन भयो, त्यसलाई कहिले त्यसलाई भलो नहोस्। त्यसलाई
है
यो पाइप काटेर आगो लाउने।
कति डह्रो डह्रो हो तपाईँहरू त। यो त साह्रै राम्रो मल पो त फेरि।
हजुर, मल हो, साह्रै राम्रो। यस्तो गाउँघरमा भए त राम्रो, अब धरानमा त
आज लानुपर्छ होला, तपाईँको ब्यागमा लगाइदिउँ न अलिकति।
भरे लानुपर्छ, अहिले त कहाँ सक्नु।
भरे रमाइलो गर्दै काम गर्दै हुनुहुन्छ उहाँहरू। फत्कार चोरेर पार्नु भएको छ, यहाँ तलसम्म सफा गर्नुभएको छ। अब यो आगो लागि भयो भने पनि यसलाई, यो पाइपलाई केही क्षति हुँदैन।
ए ल उता पल्टाउने, पल्टिन्छ। ए ल यतै
सबै उता आउनु
ए उतापट्टि उहाँलाई लाग्छ है। ओहो
सातो नजाओस्, आओस् है।
ल अब यहाँ चाहिँ एयरली राख्नु भएको छ।
गर्नुपर्ने छ यहाँ त।
ल गर्नु त, कराउनु त एकपल्ट, किन लजाउनु भयो त?
गर्दिनँ होइन, किन लगाउनु तपाईँसँग?
ल त ल कराउनु त।
लगाइन्न, कराइन।
पहाडको याद पो आयो त मलाई त।
आइयामा कुन ठाउँको याद आयो भन्नु त?
पहाडको ताप्लेजुङको हो त,
अन्त कुन ठाउँ पहाडको? ताप्लेजुङको हो तपाईँ? कुन गाउँको भन्नु त?
गाउँ हामपाङको
याक्थुङबा हो?
याक्थुङ भयो।
फेसोङबा?
लड्नुहुन्छ है बिस्तारै। दर्शक महानुभावहरू यसरी पाइप लाइनलाई जोगाइँदैछ है, पत्कर सोर्दै कोकाहाको खानेपानी पाइप लाइन बारम्बार आगो लागि भइरहँदा यो अति आवश्यक देखियो। तर अहिले पछिल्लो समय पानी नपरेको कारण पनि होला दर्शक महानुभावहरू, पत्ताहरू सुकेर झरेको झरेकै जति यो सोरे पनि फेरि लगभग केही दिनमा पत्कार उत्तिकै हामी यस पाइप लाइन आसपास देखिरहेछौँ। यसरी यहाँपट्टि काम गर्दै हुनुहुन्छ उहाँहरू, सरसफाइ गर्दै अगाडि बढिरहनु भएको छ। धरान यस्तो सहर हो जहाँ प्रत्येक दिन श्रम भइरहेको छ, श्रमबाट काम गरिरहनु भएको छ। निकै अप्ठ्यारो बाटो छ, लडिन्छ है, बिस्तारै आउनु है दिदी
हजुर, यसलाई तलतिर छिराउनु पर्छ, तलतिर छिराउनु।
लड्ने उमेर पनि सकेको, नत्र त लड्दा पनि फरक पर्दैन थियो। जति लडिन्छ उति छिटो बढिन्छ भन्थे।
है।
हामी सानो हुँदाखेरि बढ्ने उमेर गएको, नत्र त म त कति लडिदिन्थेँ
अब बढ्ने उमेर गयो कि लडिदिनुहुन्छ त?
है। होइन, परि आइलाग्यो भने त लडी पनि दिन्छु भन्नु न।
त्यही त भनेको हो र। तपाईँ चाहिँ हेर्दै लड्नुहुन्छ कि जस्तो लागिरहेको छ, त्यस्तो ठाउँमा बस्नु भएको छ।
यहाँ दाजुलाई पर्सेको नि मैले।
ए दाजुलाई
उहाँ त लड्नुहुन्न, हल्का हुनुहुन्छ कि बुढो मान्छे पो लड्छ त।
उड्नुहुन्छ।
उहाँ त फुत्रुक फुत्रुक उफ्रिनुहुन्छ।
आज उहाँको साह्रो धेरै गुनासो के, सोल्टीले छोडेर अगाडि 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 भागेको भागेको
कस्तो
साँच्ची किन छोड्नु भएको होला है?
आज पनि खाइदिएन क्या सोल्टी।
म त सोल्टी, म त
हो।
होइन, तलबाट बोलाएर ल्याएको फेरि भागो।
साँच्ची किन टाढो टाढो किन बस्नु भएको?
त्यही त, टाढो टाढो जति।
तपाईँ बिचमा आएर नि।
ल त्यसो भए आउँदिनँ म।
ए ल, भिलेन त तपाईँ हो कि क्या हो?
ए मैले गर्दा गाह्रो भयो,
होइन, म त भागेको बोलिहाल्छु।
भिलेन
म बिचमा आउनु
दाजु बिचमा आइदिएर क्या सोल्टीले रिसायो।
त तपाईँ हो।
दाजु जान्छु ल सोल्टीसँग, तर होस् काम चाहिँ लाउनु पर्छ नि।
जानु जानु। उता पछाडि हुनुहुन्छ कि अगाडि?
हजुर यस्तै छ,
कहाँ हुनुहुन्छ, पछाडि अगाडि?
ए पछाडि नै हो
तपाईँ सँगसँगै हिँड्नुहोस् न टाँसेर।
यस्तो क्या। म चाहिँ सोल्टी भन्छु, दाजु भाउजू भन्छु, तर काम चाहिँ लाउनु पर्यो।
टाँसिएर,
अनि त्यहाँबाट भरे त को को हो नि के थाहा।
के थाहा होइन, घरमै छ नि सोल्टी त।
अनि आफ्नो घरमै आनन्द।
अनि
अनि तपाईँले अघि मकै भटुमा ल्याउनु भएको थियो कि अरूलाई खुवाउनु भयो, सोल्टीले किन खुवाउनु भएन मकै भटुमा?
होइन, मानेन, तपाईँ आएकोले नि भागी गयो, दाँतै झरो होला।
कि दाँत थिएन होला कि?
अनि तपाईँले चाउचाउ दिनुभयो, म खाएँ।
हो, यति ल्याउनु भएको थियो मकै भटुमा उहाँले।
हो त।
होस् ल दाजु, केही होस्, रिसाउनु रिसाएर केही हुँदैन, काम मात्रै होस्।
होस् है होइन।
होइन, यसो
हाँसी मजा पो त।
हाँसी मजाक गरेको।
अब अरूलाई पनि काम गर्नु।
अड्किनु पनि चाहियो नि त मान्छे।
त्यही त, मान्छे अड्किने
किनभने यो पाइप तान्दा त धेरै लडिएको छ कि
हो।
बहुत लडिएको छ मान्छे। भर लगाएको रुख काँचो भनेर पक्रो सुकेको हुँदो रहेछ, घाममै हुँदो मान्छे त अहिले।
ए ल, लेडिज पावर,
नलाग्दो रहेछ, के गर्नु?
खुकुरी पावर भएन, लेडिज पावर चाहिँ छ, खुकुरीको पावर चाहिँ भएन। ल
यो खुकुरी खासै लाग्दैन थियो।
यहाँ समातेर यसरी गर्नुपर्छ पछि एकछिन ल, यहाँनिर यहाँ समात्यो होइन, बोक्नुपर्छ।
ए तपाईँ झर्नुहुन्छ नि,
मजा गर्छु
लेडिज पावर। अब
गर्नु त।
तर उहाँ दाउरा घाँस गर्ने मान्छेहरू सक्नुहुन्छ। दिनको कति भारी बटुल्नुहुन्छ दाउरा?
यहाँको दाउरा त कहिले काहीँ पो जाने त नि, हामी त्यसो बेच्ने होइन नि, घरकै लागि।
ए अनि घरको लागि पनि हुन्छ नि त।
हजुर, यो यहाँनिर यसरी खेल्नुपर्छ क्या, यहाँ अड्किएर।
अड्केर तपाईँ तलै झर्ने हुनुभयो।
हजुर,
यो त काँडा छ त, झर्छ नि।
यसो नकाट्नु त यो काँडा झर्छ। तलै झार्नुपर्छ यो त, अस्ति पनि सल्केर आएको यस्तैबाट हो। ए यहाँ खुकुरी हेर न, यस्तो खुकुरी त लाग्दैन।
खुकुरी पनि ढुङ्गा काट्ने रहेछ नि त खुकुरीले।
यसो अड्किनु पर्छ क्या,
भरे चाहिँ अनि कसले तान्छ तपाईँलाई?
साथीभाइले तान्छ नि, म तानिहाल्छु नि।
तपाईँ तान्नुहुन्छ? ए
सपना त्यो अलिअलि काटिदिनुहोस् त। ल यहाँ सुतेको रहेछ, यो पहिला काटिदिनु, यो त लडाउँछ।
हात दुख्यो कि क्या हो तपाईँको?
यो अस्तिको दिन आगो मारेको कि, आगो मारेको हात पोल्यो।
आगोले पोल्यो, डढेछ
हजुर, अस्ति राति 11 बजीको चोट है यो चाहिँ।
रातिको।
राति 11 बजीको
ए भनेपछि अस्ति आगो निभाउनु आउनु भएको थियो, कुन ठाउँमा जानुभयो?
बरा क्षेत्र सिरानमा। हजुर, बरा क्षेत्र
बरा क्षेत्र कहाँ? झन्डी भिर, बाउने भिर के भन्छ नि
झन्डी भिरदेखि उतापट्टिको हो, दुइटै हामीले दुई ठाउँ मारेको।
है?
हजुर, यहीँ हालिदिनु पर्छ। ल्याउ त एकचोटि, म यहाँ माथिको हालिदिन्छु ल। एकछिन ल, एकछिन।
हाम्रो पल्टने दाजु आइपुग्नु भयो है।
हत्तेरिका खतरा रहेछ हौ भानी। आमामा, यस्तोमा कुन चाहिँ पापीले यस्तो गरेको होला?
है गोर्खा पल्टन पहिलाको याद आयो होला नि भर्तीको।
लाउरे हुँदा त्यस्तो त गरिएन हौ।
हिँड्नु पर्दैन थियो गस्ती जङ्गलतिर पल्टन।
गस्तीमा पटोल भन्छ जानु, पटोल पटोल
पेट्रोल कि पटल? ए
पटोल जानु पर्थ्यो। तर पटोल जाँदा यसरी अनि हल्ला गुल्ला गर्ने, झार काट्नु हुँदैन, अलग्गै खुट्टामा त्यो केही चोइटा पर्छ कि भनेर यसरी हिँड्नुपर्छ, मात्र थाहा पाइहाल्छ नि त्यसमा।
हुँदैन। हो त, यो पत्कार पनि खासाखुसु गर्नु भएन।
यसो यसो गरेर यसरी सिन्का भेट्यो भने यहाँ के रहेछ थापेको भनेर फेरि उता यसरी इसारा दिनुपर्छ, पछाडिकोलाई बस्नुपर्छ, त्यहाँदेखि कमान्डरलाई बोलाउनुपर्छ, यसरी गरेर पर्पल यहाँ आइज भन्नुपर्छ, त्यहाँदेखि त्यो आएर यो चेक गराएर मात्रै जाने। हेर्नु अलिकति यहाँदेखि 1 मिटर हिँड्नु पऱ्यो, 1 घन्टै लाग्छ।
ओहो,
कहाँ माइनहरू बिछाएको छ कि। अनि यस्तो गरेर यस्तो डिलर छ भने अलग्गै नाग्ने हो। पहिलाको मान्छेले नागेपछि फेरि पछाडिकोलाई भन्ने हो।
भन्ने हो। ल हुन्छ, धन्यवाद।
त्यस्तो
अहिले अगाडि पनि हामी दाजुसँग
अझै थुप्रै यस्तो कुराहरू गरौँ न भने।
कुराहरू गर्ने हो।
यहाँ समाउनु न, यहाँ निस्किनु त भएको त यहाँ।
भइगयो त, सफा भइगयो त।
यसलाई पनि काटेर दिनु पर्थ्यो।
म बाटो नछोडी भएन हौ यहाँ भिरमा
काम कुरो उस्तो खाने बेलामा खुट्टी हो यस्तो हो त।
लाग्छ। म त बाँदरै हो कि क्या हो। ल निकै अप्ठ्यारो बाटो छ, हामी जाँदैछौँ। चिप्लेर लड्ने सम्भावना मात्रै हो।
धरान
हजुर खै उहाँ अगाडि काम गर्ने त लड्नु भएको छैन, म के लडौँ र?
म त पछाडि पछाडि त हो नि होइन।
अगाडि हिँड्ने मान्छे कहिले लड्दैन, अगाडिको बाटो भत्काउँदै जान्छ, अनि त्यो मान्छे पछाडिको लड्छ।
त्यही त हो नि। हो
त्यति नै
होइन, उहाँ भत्काउने खालको होइन, बनाउने खालको मान्छे हो नि त। त्यस्तो पनि हुन्छ नि। हो हेर्नुभयो, यसरी बाटो बनाउँदै जाँदै हुनुहुन्छ।
पछाडि आउने टेक्ने ठाउँ
पछाडि आउने मान्छेले छोरो यहाँ छ, यहाँ छाक लागिरहेको छ।
कस्तो अप्ठ्यारो बाटो छ भने नि यहाँ हेर्नु होला, कस्तो भिड छ, अप्ठ्यारो बाटो छ।
हेर्नु न
लड्दै पड्दै चिप्लिँदै
लड्दै पड्दै आएका देउसे देउसे चिप्लो रातो माटो चिप्लो बाटो लड्दै पड्दै
देउसे चिप्लो बाटो लड्दै पड्दै आएको हामी देउसिरे।
आएका श्रमदाता।
देउसिरे। तर खुट्टा चिप्ल्यो भने त देउसिरे भन्नु पनि पाइँदैन जस्तो छ।
गर गर भाइ हो, त्यही हो मौका,
कति पाइप सफा गर्न
मौकामा हान्नुपर्छ चौका है त। ल ल
जोड्ला नानी हो, पहिला खोर्सेर खोर्सेर यो जोडी पार।
ओहो ल, यहाँ त निकै अप्ठ्यारो रहेछ। बिस्तारो बिस्तारो हो। तपाईँले ठ्याक्कै बाँस भेट्नु भएछ नि दाजु, बाँस भेट्नु भएछ मजाले।
राकेश भन्दा रहेछ, राजेश भन्दा रहेछ नि, राकेश।
यहाँ दुई टोली काम गर्दै हुनुहुन्छ। ओहो, मेरो खुट्टा यसरी अल्झिरहेको छ। दाजु है, त्यस्तो अप्ठ्यारो ठाउँमा बसेर हेरिरहनु भएको छ।
गर्दा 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 अलिक गल्यो नि त 70।
कति वर्ष पुग्नुभयो? 70 वर्षको उमेरमा हेर्नु होला दर्शक महानुभावहरू, यस्तो अप्ठ्यारो बाटोमा उहाँ पत्कार सोर्दै हिँड्दै हुनुहुन्छ। बाटो अप्ठ्यारो छ नि कि ठिकै हो?
बाटो अब अप्ठ्यारै भन्नु पऱ्यो त्यो
बाटो त के हुन्छ, भिड अप्ठ्यारो बाटो छ, बाटै छैन, भिड
बाटै छैन, भिड
भिड चाहिँ अप्ठ्यारो, बाटै छैन यहाँ।
भिड अप्ठ्यारो।
बाटो त बाटै भए पो अप्ठ्यारो सक्नुहुन्छ, भिड अप्ठ्यारो भिड छ।
ल
अब यस्तो गरमहरू भिड छ अनि
त्यही त भनेको, उहाँ 70 वर्षको मान्छे हेर्नु।
70 वर्ष पुग्नुभयो अहिले नाग्नु हो कि सबै।
श्रमदान चलिरहेछ दर्शक महानुभावहरू।
हामी।